भाइ आएदेखि जहिले भ्याएको छैनौँ। हाम्रो ठाउँमा पनि ड्रागन फ्रुट पाउँछ नि त, ड्रागन फ्रुट। लु त हेर्नु त, यो छेउको। हेलो सेवारो नमस्कार, welcome and welcome back my YouTube channel. आँखा चाहिँ यस्तो भइरहेछ, आज उठिरहेछ यस्तो हतारमा होइन। अनि आज चाहिँ मेरो भाइ पनि जाने दिन, अनि आज चाहिँ सिक्सम्बाहरू पनि जाने दिन। अनि म चाहिँ यहाँदेखि उता उता लामो लामो कुराहरू गरिनँ। सिक्सम्बाहरूलाई चाहिँ बिदा गर्नुको लागि यहाँ के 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 गर्नुको लागि म यहाँदेखि गइरहेको छु। अनि मेरो भाइ पनि यहाँ बिदा हुनु आँटेको छ। निन्द्रा पुग्यो। अनि बिहानै बिहानै छ, बिहान उठ्ने बित्तिकै भन्ने जस्तो भएको छ मौसम चाहिँ। अब मैले छान्नै जानिनँ, मैले चाहिँ यो परुवाहरू सरहरूलाई छाने। यहाँदेखि यस्तो भयो। ओइ साङ्गेन, अलिक राम्रो हेन्डराइटिङले त लेख्नु नि हो। अनि यसलाई यसो ऱ्याप पनि गरिदिनु ल भदै। ल म पर पुगेर आउँछु। दाजु नै आउनु। हिलियम एक मायाको चिन्ह पनि लेखौँ न नि। हाम्रो भाइको गाडी पनि आयो नि, सामानहरू चाहिँ परेछ। सन्तोष दाजु त्यहाँ हेर्नु त तपाईँ, कोरिडोरको आमा यो। अनि सामान चाहिँ अघि लगाएको? अँ
बस्नाले भित्र हो, त्यो सेकेन्ड सिटमा। कतिजना हुनुहुन्छ त्यहाँ? हामीले नि सेकेन्ड सिटै भनेको मिलाइदिनु होइन, बसिराख्नु।
चारजना छन्। ओ खै ड्राइभर भाइ भनेको थिएँ, भाइ आएदेखि जहिले भ्याएको छैनौँ।
के गर्छ तपाईँ राख्नु न?
राख्ने पर बस्नु नानी।
आज त्यस्तै हुन्छ।
खै त हुनु आउनु त।
नानी लु राम्रोसँग जानु ल। आज यो भोलि आज चाहिँ स्कुल लागेर छुट्टै छुट्टी हुन्थ्यो, अनि आज भाइ भोलि मात्र जाओस् भनेको थिएँ।
यहाँ।
अब भाइ गयो, पछि फेरि आउँदै गर्नु ल नानी। ल ल नानी राम्रोसँग जानु, शुभ यात्रा ल। यो गाडीमा चाहिँ सरहरू आउनुभयो, सरहरू हाम्रो भाइको गाडीमा सरहरू जानु लाग्नु सुन्दर पनि पुऱ्याउनु जानु आँटेको।
अब सेवा
सेवारो सर, सेवा। यहाँ हेर्नु न सर, हामी सबै मिलेर बिदा गरौँला भनेको थियो, तर अब त्यस्तो भएन।
ठिक छ, ठिक
अरू होइन, आज बस्नुहुन्छ भन्ने कुरा थियो नि त। अब काकीहरूले पनि बिदा गर्ने भन्नुभएको थियो, काकीहरूले थाहा पाउनु भएन होइन।
छ, के छैन।
यो चाहिँ अब म मात्र भएर बिदा गर्ने।
हालेको ढोल
हालेको थर्ड सिटमा छ भरे पर सर मलाई।
अब मान्छे भयो भने माथि नै राख्ने। हाम्रो अध्यक्ष कुम्बाले
कहाँ जानुभएछ हाम्रो दाजु?
त्यसो भएर लामो समय बसेको हो नि त, लगभग एक महिना नै भयो होला झन्।
हाम्रो दाजु
म त अफिस गएको
बिरेन यो दसैँमा लगाउँछ। ए हो, पर्दा निवेश यो लगाउँदा हुन्छ। खै हाम्रो दाजुलाई फोन गरेर त सन्तोष दाजु
17-18 दिन यहाँ
कहाँ? सन्तोष दाजु यहाँ आउनु त तपाईँ, यहाँ एउटा सानो काम पर। होइन, काकीहरूले पनि बिदा गर्ने सरहरूलाई मिलेर भन्नुहुँदै थियो। अनि बिचरा अब काकीहरू आज बस्नुहुन्छ भनेर पर्सि मात्र बिदाई गर्ने थियो नि त।
होइन, त्यही कुरा थियो। हिजो कथाको चाहिँ एक ढङ्गले हामीले सिद्ध्याएको हो। अब त्यही अरू कुरा त अहिले सञ्जाल छँदैछ के अरे होइन,
अब दाजुलाई किन बोलायो भन्नु। अनि सरहरूले चाहिँ हामीलाई यस्तो मजाले सिकाउनु भयो, तपाईँहरूले अगाडिको भगवान् देखिहाल्नु भयो होला।
अरू के त
अनि आज चाहिँ सरहरूलाई बिदा गर्दैछौँ। अनि त हिजो हात पारेर खाजा खाइची गर्छौँ भनेको त्यत्तिकै म पनि हतार भयो हिँडेँ, नाचेन रहेछ नि पालम पाल नाचेन।
तपाईँहरूले यहाँनिर नाच्नु भएछ होइन, ठिक छ।
अँ
तर त्यो अलिक भिडियोमा अलिक मिलाएर त्यो चाहिँ गर्नु पर्थ्यो होइन।
होइन, कसो गर्दा मिलाउँदैनन् अनि भरे त्यतिकै हो पनि हो गरिन्।
त्यो अरूभन्दा पनि के अरे
अन्तिम स्टेप हान्नु पर्यो त्यसो गर्दा त्यस्तो अन्तिम स्टेप हान्नु पर्यो।
त्यो
सन्तोष दाजु
त्यो उसले
अन्तिम स्टेप होइन
एउटा मात्रै खान्छ न, एउटा मात्रै हो त्यो चाहिँ, एउटा मात्रै यस्तो
उयो यताउता नि आँखा त लग्न त्यहाँ
ए त्यो अन्तिम स्टेप हुन्छ नि।
यो दुइटैले पनि गर्न सक्यो त स्टेप होइन, तर एउटै मात्रै।
लु गर्नु त सन्तोष दाजु।
खै अरू कहाँ
के गरेको
होइन अब अरू काकीहरूलाई थाहा नै भएन होइन।
खै झोला हाल्यो।
यहाँ गाडीको पछाडि यहाँ राख्नु न, यहाँ 19 मा यता आउनुहोस् त सिक्सम्बाहरू।
ढोल हाल्यो।
उता अगाडि चाहिँ जाउँ दाजु, यता त उता त एन्टी लाइट पर्छ होइन भाइ।
ल त्यस्तै।
क्यामेराम्यान फेरि यताउता आँखा कन्टेन्ट खोज्नै नजान्दो रहेछ मेरो भाइ। अगाडि जाउँ न, अगाडि।
गाडी छ गाडी।
आउनु आउनु काका।
हामी
एक खालको ऐतिहासिक काम पनि भयो।
कहाँ कुले कहाँ?
होइन
यहाँ भइगयो
हाम्रो
त्यो सिक्सम्बाहरूलाई यहाँ राख।
तपाईँले त साह्रै पुरानो चिन्नु
लु सिक्सम्बाहरू यहाँ उभिदिनु न, हामी अब निस्किन्छौँ।
ल हुन्छ
म त होइन, उरी म त अघि लाग्यो। यहाँनिर अगाडि ल, गाडी अगाडि हामी तल आउँछौँ ल, हामी आइगयौँ। मणिकुमार आइगइसक्यो, म आइगएँ ल। यहाँ यस्तोमा छ।
भयो म गुरुलाई
एउटा तस्बिर राखेर
हुन्छ, धन्यवाद।
माया पनि आइपुगेन होइन।
के छ, हामी अब लागिहाल्छौँ।
अब लगभग बस्नु नै होला।
अब जाने होला।
कति धेरै सामान रहेछ आज त होइन भाउजू, कति धेरै सामान रहेछ हेर्नु न।
बाँकी
धन सर सेवारो भुजीमा हात राखेर सेवारो भन्दैछु म।
अलिक आउँछौँ सबै हामी यसो बोल्दै चाहिँ गरौँ सञ्जालमा है।
ए हुन्छ सर ल।
छ त यहाँ।
ए कति दोहोरो पो हुँदो रहेछ त यो लेयर त।
अब एक दुईवटा कार्यक्रममा कार्यक्रममा सहभागी हौँ ल।
अब हाम्रो डल्लेको बिहे हुँदैछ, सरहरू आउनुहुन्छ
सरहरूलाई
तपाईँहरू
इन्भाइट।
इन्भाइट।
50देखि माथिको कार्यक्रममा बोलाउनुहोस् न, म तपाईँलाई सहयोग गर्छु। तपाईँको चोलुङ एकचोटि उठाउने प्रयास गर्छु ल, एक दुईचोटि भइरह्यो भने पूर्वमा रह्यो भने
हुन्छ सर,
हुन्छ सर।
अलिक केटिएमतिर रह्यो भनेदेखि भेट्नु चाहिँ पर्छ फेरि उता पनि।
पछि हाम्रो चासोमै भए पनि भेट्नुपर्छ होइन भाउजू?
हुन्छ। अँ
ल
सुन्दर पनि गएको हो।
अनि पर फेरि
ए
कति गिलो।
उहाँहरू बस्ने नै भन्ने कुरा थियो कि राख्ने भनेको, फेरि अब उहाँहरूको पनि दसैँ आएको अनि बस भन्दा त हुन्छ भन्नुभएको थियो।
हजुर।
फेरि होइन जान्छौँ होला हौ, घटस्थापना रहेछ भन्नु, उहाँहरूको घरहरू छेप्नु पर्ने होला के होला।
आज घटस्थापना?
यहाँ पूजा गर्नु भनेको एउटा फुल टिपेर त्यो फुल कस्तो राम्रो भेटिँदैन हौ।
ए आउनु न त, आउनु।
मामा उ त्यो एउटा फुल टिप्छु न ल। ऊ यो माथिको चाहिँ पर्पल कलरको।
यो पर्पल।
आजदेखि नौरथाको व्रत सुरु गरेको।
ए तपाईँले? ल हाम्रो भाउजूहरू चाहिँ यतिको न्यामी हुनुहुन्छ।
अनि गुरुहरूको बुहारी भएपछि अनि लिङदेन के महागुरु अनि यसो पूजापाठ गर्नु परेन?
गर्नु परेन होइन।
हामीले फुलदिएको लिउँ ल, फोटो खिच्यौँ एकछिन।
खिचिदिइरहेको छु तुम्बा।
धन्यवाद।
धन्यवाद फुलदिएको।
लु
कस्तो अति राम्रो आउँछ।
राम्रो आउँछ तुम्बा।
फुलको दोकान त राम्रै मेरो कालो
तपाईँ पनि राम्रै हुनुहुन्छ नि त तुम्बा। ल है तुम्बा, लु राम्रोसँग व्यापार गर्नु। हाम्रो युनिसको गाडी गएको छैन। युनिस भन्दैछु फेरि म जहिले पनि मनिष भाइ भरे फेरि पछाडि राख्छ है, कसो कसो गरेर अगाडि नै बस्नु। यहीँ यहाँ यत्रो तपाईँहरूलाई यहीँ भनेको थिएँ भन्नु नि, फेरि बोल्नु नसकेर फेरि पछाडि हुँदा त फेरि उताको मजा लुट्नै सकिँदैन नि।
ए हुन्छ, यहीँनिर होला नि म।
बस्दा त उतापट्टि राम्रो भ्यू चाहिँ त्यतापट्टिदेखि देखिन्छ।
यतापट्टिबाट
बहिनी बस्नु रहेछ। लु नानी गएँ ल, अब स्कुल जानुपर्छ मलाई पनि आज।
तपाईँहरू गइसक्यो?
गइसक्नु भयो। ल बाई नानी, ल शुभ यात्रा। यहाँ रहेछ नानी। हाम्रो ठाउँमा पनि ड्रागन फ्रुट पाउँछ नि त, ड्रागन फ्रुट के खान्छ? उयो डालीमा थियो, हेर न एउटा हातले फोनसँग मात्रै पनि नहुँदो रहेछ। ल खा त, ल म गएँ। Thank you very very much. Dragon fruit लगेर गएँ म यहाँदेखि। हाम्रो ठाउँमा पनि ड्रागन फ्रुट पाउँछ नि त। अनि अस्ति खायौँ, अनि अस्ति चाहिँ अलिक महँगो थियो होइन, अनि अहिले चाहिँ अलिक सस्तो भएछ, अनि त्यही भएर मैले फेरि लिएँ। आज लगेर जाँदैछु म घरमा। कान्छा दाजु हजुर कस्तो नापेको दिदी आई त त्यहाँनिर भन्ने होला, भन्छ होला। अब आबै नानी, अब भाइहरू पनि जाने दिन
डाइरेक्ट घर जाने गाडी नै चाहिएको अनि हुन्छ भनेर होला नि।
अर्को डाइरेक्ट गाडीमै पठाइदिन्छु नि भनेको। बस तिमी त, झनै हातै काट्यो। ए कहाँ कुसुमे कलरको रहेछ त, यो त रातो हुने रहेछ। अब त हेर्नु न सेतोमा पऱ्यौँ, सेतोमा।
मैले त यहाँ कतुमा अ अ गरेकै छुइनँ।
ए
के गर्यौ?
गरेन।
यी मामालाई दिएको अघि, तिमीलाई धेरै।
ल होइन नि, उसको थुतु गर्दैन हात भन्दैन म त।
उठेकै छैन भान्जा भन्दै।
ल बिचरा म चाहिँ पैसा दिउँला भने आज स्कुलमा गएर माग्छु, अनि आज त बस्छ भोलि जान्छ भाइ भनेर सोचेको नि हौ। आमा आज उयो लाउनु जमरा चाहिँ राख्नु है, जमरा
के ए त्यो भिजाइरहेको छु।
खायौँ ल, मन परेन होला टेस्ट।
अझै हो है, ठिकै छ, खाँदै जाँदा मिठो हुन्छ अरे नि त।
यो फलमा नि कुनै कतिवटा फलको रस हुन्छ अरे, जुन फल सम्झिँदै खाँदा त्यही फल हुन्छ अरे सुनेको
मैले पैसा दिनुभएको के भयो?
तिम्रो मामाले। म चाहिँ भाइलाई पैसा दिउँ है भनेको त एक रुपियाँ छैन आफूसँग चाहिँ।
त्यहाँ सुन्यो सुन्यो अरे,
हुन्छ यो कलरको मिठो हुन्छ आमा।
मलाई त कस्तो मिठो भयो यो।
छोडाएर खाऊ न कुटिसरी।
यो त भरे खाउँ कि खाने? भरे आमा खानु पर्छ, म नि आइहाल्छु। हामी पनि घर आज नै गरौँ कि क्या हो आमा, मैसुले खाएर
म पनि।
हुन्छ, म कलरहरू
भिजाउँदै गर्नु।
बुझाउनुलाई के पर्छ र त्यसले त।
आज खान्छौ? यहाँ छ ल।
बाहिर र यता मात्रै गरौँ ल, म त मर्नु आँटेको त्यत्तिकै बिरामी भएर।
तपाईँलाई त्यो दबाईहरूले, मलाई च्याब्रुङले। तपाईँहरूको घर कलर गर्दा भन्नु म सघाउँछु भन्दै थियो नि मिसले।
हेर्न त दसैँ आएको मौसम। म चाहिँ आज यहाँ आएको छु कमला मिसको घरमा। अनि यहाँदेखि चाहिँ म तपाईँहरूलाई भालचोक देखाउँछु, मजाले देखिन्छ नि त यहाँ चाहिँ यस्तो मजाले। हेर्नु त हाम्रो चोक। म चाहिँ स्कुलदेखि घर फर्केँ। अब चाहिँ म चाहिँ सिङ्गल सिफ्ट होला भनेको थिएँ, डबल सिफ्ट बनाइदिनु भएको रहेछ नि त। अनि ओहो बस्नु पऱ्यो। अनि अब चाहिँ म फर्केँ। आज चाहिँ घर छेपुँ है भनेर सोचेको थिएँ आमासँग। अब आज त मेरो डबल सिफ्ट भयो। अब भोलि कहिले पर्सि कहिले इक्जाम सकेर मात्र हुन्छ होला सायद। आज चाहिँ दसैँ लाग्यो, तर मेरो युट्युब च्यानललाई चाहिँ दशा लाग्यो क्या, भिडियोहरू पसिरहेको छैन, के भएको हो, फ्याँक्नु परिरहेछ त्यतिकै। लु त हेर्नु त, हाम्रो आमाले त लु कलर सलर गरेर पो बसिराख्नु भएको छ त नि, एक्लै हानिदिनु भयो। आमाले चाहिँ यहाँ कलर गर्नुभएछ,
अब यो लाउनुपर्छ प्राइमर हो।
यो खालकै लाउने, अँ कलर नगर्ने बाहिर, ए यता चाहिँ गर्ने नगर्ने भन्नुहुँदै थियो। लु आमाले गर्नुभयो। यो बाहिर बाहिर हाम्रो चाहिँ अनुहार मात्र मेकअप गरे जस्तो खालको गर्ने योचोटि भन्ने कुरा थियो, अनि गर्नुभयो। अब त्यहाँ यहाँ पहिला गरेर मात्र, अब भोलि पर्सि कुन दिन होला भनेर भनेको थियौँ रङ गर्ने, तर आमाले आजैदेखि गर्नु थाल्नुभएछ यी। अब चट्टसँगले म पनि घरको काम गर्छु, आमा यस्तो हुनुहुन्छ। अनि त्यहाँ हाम्रो कान्छा बाजेकोतिर नै हुनसक्छ है, यस्तो गरेर हेर आउनु न आउनु। म चाहिँ घरमा यहाँ फुल रोप्दैछु, फुल खोज्दैछु खोज्दैछु। यहाँ बोजूकोमा चाहिँ हुनसक्छ। मलाई यस्तो ह्याङ्गिङवाला चाहिएको थियो, रहेछ पनि, अब दिन्छन् दिँदिनन्। ए रहेन रहेछ, देख्दा चाहिँ त्यस्तो देखियो। कसकोमा जाउँ त हौ, छैन। किन नआउनु? बन्दकोपी काटेर आफूलाई भन्दा धेरै सुँगुरलाई माया गरेर कहाँ पाउनु होइन। यही तपाईँको प्लान्ट घारीमा आएको। यो कलर ठिक छ बोजू, मलाई यो पिङ्क कलरको फुलको बिरुवा दिनु न, भोलि पर्सि म पनि तपाईँलाई दिउँला। आउनु त जियौँ। ए एक्लै पनि हेर्नु न कति खेलाँचीको जस्तो भाँडाकुँडा अरे।
भाँडा
कहिले आउनुभयो तपाईँ त? टिकटकमा कपाल कोर्दै हुनुहुन्थ्यो,
आमा बिरामी भएर गएको नि
त्यो त थाहा पाएँ नि त मैले। कहिले चाहिँ आउनुभयो तपाईँ डन चाहिँ?
शुक्रबार।
शुक्रबार। जुरेनियम होइन त्यो, यो चाहिँ फाल्टो कलर रहेछ।
यो के दिनु यो बाँच्छ हजुर?
अँ हाँगा दिनु न हाँगा। अँ हो, यो त्यो नफुलेको हाँगा, यो हाँगा दिनु, यो छेउको। यस, ओके ओके,
तिम्रो ओखेलो
ल thank you very very much
यो चाहिँ कहाँ यो माथिल्लोपट्टि पो छ।
Shashikala Lingden. Shashikala. अब म यहाँदेखि गएँ, यो कलरको फुल चाहिँ एक्स्ट्रा रहेछ, अनि यहाँदेखि लगेँ मैले। कति मजाको लुगा धुने ठाउँ बनाउनु भएछ हौ, होइन? यतिको चाहिँ गर्नु पऱ्यो नि त। म गएँ है बोजू, हेर्दा अति अल्छी लाग्दो भइरहेछ। यहाँदेखि देखाउँछु म चोक एक झलक।
त्यो भित्र पसेर
बाई बाई गर्नु न त मलाई। सबिना यहाँ रोप्छु अब, हेरौँ है त। यो चाहिँ गमला सानो छ, यो अलिक अर्कै कलरको रहेछ कि त्यही भएर ल्याएँ। अब रोपी पनि सकेँ। आज चाहिँ म यस्तै यस्तै हो। अनि क्लिपहरू चाहिँ कति बनाउँछु, अपलोडै हुँदैन। हिजो अस्तिको नि अपलोड भएको छैन। खै के भएको हाम्रो गाउँको नेट? अब डाटादेखि त झन् अपलोडै हुँदैन। मेरो साह्रै ठुलो एसडी भएर जान्छ कि के हो? छ्या, रिस उठ्छ। भिडियो पसेन भने त म त भिडियो बनाउनै मन पर्दैन। आमा चाहिँ त्यहाँ कलर गरेको गरेकै हुनुहुन्छ। अनि हुन्छ, कम्ती राम्रो देखेको छ, कति ह्यान्डसम देखिएको छ तपाईँलाई।
दसैँ बोलाइसक्नु भने होला हामीले। फेरि खेलाडी महानुभावहरू चाहिँ फेरि यता आउनुहुँदैछ। ए आमा,
15।
कहाँ हिँडेको तिमीहरू?
हामीहरू तल।
ओके, अब चाहिँ म गएँ है। यस्तो छ नि है सानो सानो चल्ला दाजुभाइ। ए यिनीहरू त पसेकै छैनन् नि, अनि पर्ख तिमीहरूलाई। काम सक्यौँ। अघिको कति क्लिपहरू चाहिँ राख्नै पाइनँ क्या, यसो काम गर्दा चाहिँ क्लिपहरू राख्नै पाइँदैन के। अब त्यो काम गर्दा माटो हुन्छ के हुन्छ, हातमा पानी हुन्छ, अनि त्यतिकै गरिनँ, भिडियोहरू बनाइनँ। अब चाहिँ म मामको सब्जी बनाउँदैछु। काम चाहिँ फाइनली गाइड सक्यो। अनि तपाईँहरूले चाहिँ मलाई हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएको चाहिँ धेरै धेरै धन्यवाद। भिडियोहरू चाहिँ अलिक ढिलो ढिलो आइरहेको छ, त्यो चाहिँ हाम्रो नेटवर्कको समस्याले गर्दा हो। अनि तपाईँहरूले चाहिँ हेरेर माया गरिराख्नु होला, मलाई यस्तै माया गर्नु भन्दै म चाहिँ यो आजको दिन अनि यो आजको क्लिपबाट बिदा हुन चाहे। हस् त, धन्यवाद, बाई, thanks for watching.